उठेका सचिवालयको जवाफ दिने क्रममा उनले मूलत 6 सन्देश दिन खोजेका छन्। सांसदहरूले सबै सांसद विज्ञ नहुने भएकाले स्वकीय सचिव राख्ने व्यवस्था गर्नुपर्ने, विकास निर्माणको बजेटमा अन्याय हुन नहुने, राजनीतिक प्रतिशोधका आधारमा कोही कसैलाई थुन्न नहुने जस्ता समस्या र गुनासा राखेका थिए। सांसदहरूले आफ्ना क्षेत्रका समस्या मात्र नभएर राजनीतिक प्रतिशोधको विषय पनि उठाएका थिए। प्रधानमन्त्री शाहले सुशासनलाई जोड दिने भनेका छन् भने स्वकीय सचिव नराख्ने, संविधान संशोधनमा बहस गराउने, बजेट समानुपातिक रूपमा वितरण गर्ने, प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाउने र राजनीतिक मुद्दामा नबोल्ने सन्देश दिएका थिए। कोशी र कर्णालीका सांसदहरूसँग 3 घण्टा बिताएका उनले छोटो समय मात्र बोलेका थिए। त्यस क्रममा उनले सांसदहरू आफै फाइल बोकेर हिँड्ने प्रणालीको अन्त्य गर्नुपर्ने पनि बताएका थिए। कोशी प्रदेशका सांसद राजेन्द्र राईका अनुसार सांसदहरूले उठाएको विषयहरूमध्ये राजनीतिक मुद्दा र स्वकीय सचिवबारे प्रधानमन्त्री शाहले केही जवाब दिएनन्। उनले बजेटमा अन्याय हुन नदिने बताएका थिए। उनले समस्या भए प्रधानमन्त्री कार्यालयमा टिपाउन अनुरोध गर्दै त्यहीँबाट समाधान हुने जानकारी गराएका छन्। उनले सकेसम्म प्रधानमन्त्रीलाई नै भेटेर गुनासो गर्ने वातावरण बनाउन नहुने सन्देश पनि दिएका थिए। नेकपा एमालेका सांसदहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रतिशोधका आधारमा पक्राउ गरेको उनीहरूलाई छाड्न पनि अडान लिएका थिए। उक्त आग्रहबारे प्रधानमन्त्री शाहले कुनै जवाब दिएनन्। उनले यस्ता विषयमा नबोल्ने नीति लिएका आभास समेत दिलाएका छन्। त्यस क्रममा उनले संविधान संशोधन विषयमा पनि सरकारले कार्यदल गठन गर्ने जानकारी गराएका थिए। त्यसपछि बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधनको बहस पत्र तयार पार्न कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा दुवै प्रदेशका सांसदले स्थानीय समस्या, विकास आयोजना, बजेट, सामाजिक सुरक्षा, संविधान संशोधन लगायत विषयमा धारणा राखेका थिए। उनले आफू प्रधानमन्त्री भएको तेस्रो दिनमै सांसदहरूसँग समस्या र समाधानको उपायबारे छलफल थालेका हुन्। यसलाई सांसदहरूले सकारात्मक रूपमा लिएका छन्। प्रधानमन्त्री शाहले आफू मधेसमा जन्मिएको, काठमाडौँको मेयर भएर झापाबाट चुनाव जितेको बताउँदै उनले सुशासनका लागि एक वर्ष काम गर्ने र त्यसपछिका विकासका काम गर्ने बताएका छन्। एक वर्ष सुशासनको काम हुन्छ, बाँकी समय विकास निर्माण र केन्द्रित हुनेछौँ। प्रधानमन्त्रीको भनाइ उद्धत गर्दै एक सांसदले भने, प्रधानमन्त्रीले दुई दुई प्रदेशका सांसदसँग क्रमशः संवाद गर्ने र समस्या समाधानका उपायबारे छलफल गर्ने प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। काठमाडौँ पूर्व सिडिओ छवि रिजाल पक्राउ परेका छन्। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई पक्राउ गरेको हो। उनी जेनजी आन्दोलनको बेला काठमाडौँको सिडिओ थिए। रिजालमाथि गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रमको दमनमा आरोपमा खेप्दै आएका छन्। उनी तत्कालीन गृहमन्त्री रमेश लेखक निकट थिए। जेनजी आन्दोलनमा दमन गरेको भनी उनलाई काठमाडौँको प्रमुख जिल्ला अधिकारीबाट एक महिना नपुग्दै बरिकमन गरिएको थियो। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले रिजाललाई समेत कारबाही सिफारिस गरेको थियो। आयोगकै सिफारिसका आधारमा तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखक गत शनिबार नै पक्राउ परिसकेका छन्। गत 23 र 24 गते भएको जेनजी आन्दोलनमा काठमाडौँका तत्कालीन सिडिओ रिजालले आफूले घोडाभन्दा तल लक्षित रबरको गोली चलाउने मौखिक आदेश दिएको तर सिधै गोली चलाउने आदेश भने नदिएको बताएका छन्। जाँचबुझ आयोग समक्ष रिजालले दिएको बयानमा आफूले अन्तिम बल अर्थात् सिधै गोली चलाउने आदेश नदिएको उल्लेख गरेका हुन्। तिनै रिजाल काठमाडौँ प्रमुख जिल्ला अधिकारी हुनुभन्दा अघि गृह मन्त्रालयको प्रशासन महाशाखाको प्रमुख थिए। तत्कालीन गृहमन्त्री रमेश लेखकको पालामा प्रशासन महाशाखा प्रमुख रहेका उनीमाथि कर्मचारीलाई अध्यगमन एवं आकर्षण कार्यालयहरूमा पठाउँदा पेसागत आचरण विपरीत काम गरेको आरोप समेत लाग्दै आएको थियो। अख्तियारले विशेष अदालतमा पठाएको विवरणमा गृह मन्त्रालयका तत्कालीन प्रशासन महाशाखा प्रमुख रिजालमाथि भ्रष्टाचारको आरोप अनुसन्धान भइरहेको उल्लेख गरिएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकका निजी सचिव बद्री तिवारी, स्वकीय सचिव जनक भट्टसँगको सेटिङ र गृह सचिव गोकर्णमणि ढुवानी एवं अन्तर्राष्ट्रिय विमानस्थल अध्यगमन कार्यालयका प्रमुख अध्यगमन अधिकृत तीर्थराज भट्टराईसँगको अस्वाभाविक गतिविधि र डायरी लगायतका विवरणको नाम उल्लेख भएकाहरूमाथि अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। कम्बोडियामा अवैध काममा लगाइएका 12 नेपालीहरूको उद्धार भएको छ। कम्बोडियामा अवैध काममा लगाइएका 12 नेपालीको उद्धार गरी नेपाल फर्काइएको छ। विभिन्न प्रलोभनमा कम्बोडिया पुगेर अवैध काम गरिरहेका 12 नेपालीलाई थाइल्यान्डको बैंकक स्थित नेपाली दूतावासले स्वदेश फर्काएको हो। कम्बोडियामा अवैध रूपमा सञ्चालन गरिएका अनलाइन क्यासिनो केन्द्रहरूमा क्यासिनो लगायतका अन्य गैर कानुनी काम लगायतकामा विभिन्न ठाउँबाट प्रलोभन पारी आएका नेपालीहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई कम्बोडिया सरकारले सहयोगमा उद्धार गरी गैर आवासीय नेपाली संघ कम्बोडियाको सहजीकरणमा सोमबार नेपाल पठाइएको छ। यसअघि पनि कम्बोडियामा अल्पत्र परेका धेरै नेपालीहरूलाई उद्धार गरी स्वदेश फिर्ता गरिएको छ। अझै पनि अल्पत्र परेका वा कठिन परिस्थितिमा रहेका अन्य नेपालीहरूलाई पनि नेपाल फर्काउने पहल भइरहेको दूतावासले जानकारी दिएको छ। कम्बोडियामा नेपाली नागरिकहरू अनलाइन ठगी लगायत गैर कानुनी काममा लगाइएको र बिना भिसा बिना अवधि भन्दा बढी समय बसिरहेको जानकारी आएको दूतावासको भनाइ छ। अप्ठ्यारोमा परेको नेपालीहरूलाई सहजीकरणका लागि दूतावास र गैर आवासीय नेपाली संघ कम्बोडियाका प्रतिनिधिहरू शिवराज पराजुलीले नम्बर समेत दिएका छन्। 85512215578लाई सम्पर्क गर्न पनि उनले अनुरोध गरेका छन्। कम्बोडियाको पर्यटन सम्बन्धी तथ्याङ्क अनुसार पछिल्लो समय सन् 2021मा 101 जना नेपालीहरू भ्रमण भिसा कम्बोडिया गएको तथ्याङ्कमा खुल्न आएको छ। विभिन्न प्रलोभनमा नेपालीहरूलाई फसाउने गरेको पनि उत्तिकै देखिएको छ। यसरी अब कम्बोडिया भन्दै विभिन्न ठाउँहरूमा यसो गरेको हुँदा अब यसको लागि पनि सरकारले कडा कदम चाल्ने निर्णय गरेको छ। महावीर पुनमाथि खनिए हर्क साम्पाङ, के हो त कुरो? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले स्वतन्त्र सांसद तथा पूर्व शिक्षा मन्त्री महावीर पुनको एक भनाइलाई लिएर आलोचना गरेका छन्। साम्पाङले फेसबुक मार्फत पुनको आलोचना गरेका हुन्। उनले भनेका छन्, महावीर पुन दाजुको सबै थोक ठिक छ, तर एउटा भनाइ ठिक छैन। देशको पनि आयु हुन्छ, देश पनि मर्छ। विगतका धेरै यस्ता उदाहरणहरू देखिए, हाम्रो देश पनि मर्न सक्छ। यो भनाइप्रति मेरो घोर असहमति र आपत्ति छ। हाम्रो देश मर्नु हुँदैन, मर्दैन, मर्ने छैन। हामी माटोप्रतिको ऊर्जालाई अगाडि लैजान्छौँ, मर्न दिँदैनौँ। साम्पाङ सामाजिक सञ्जाल लगायत पोस्टहरू गरेको सरकारको समेत आलोचना गरेका छन्। उनले आज बिहान अर्को पोस्ट गरी सहकारी ठगी फरार रहेका जीवी राईलाई पक्राउ गर्न समेत सरकारलाई खबरदारी गरेका छन्। सौ कार्यसूची कार्यान्वयन गर्न 11 कानुन ल्याउँदै बालेन सरकार। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले शासकीय सुधारमा 100 कार्यसूची कार्यान्वयन गर्न 11वटा कानुन निर्माण संशोधन गर्ने भएको छ। मन्त्री परिषदको शुक्रबारको बैठकले पारित गरेको उक्त कार्यसूची अनुसार नयाँ कानुन तर्जुमा र संशोधनका लागि 1.5 देखि 3 महिना समय तोकिएको छ। तोकिएको समयभित्र सम्बन्धित मन्त्रालयले कानुनको मस्यौदा फाइनल गरी स्वीकृतका लागि मन्त्री परिषदमा पेश गर्नुपर्नेछ। यसका लागि सबैभन्दा पहिला सम्बन्धित मन्त्रालयले ती कानुनको मस्यौदा तयार पार्नेछ। त्यसपछि कानुन मन्त्रालयले ती मस्यौदा संविधान र अरू कानुनहरूसँग नबाजिने गरी मिलाउनेछ। अनि सम्बन्धित मन्त्रालयले आवश्यकता अनुसार केही बुँदा थपघट गर्ने अन्तिम मस्यौदा मन्त्री परिषदमा पेश गर्नेछ। कार्यसूचीमा उल्लेखित कामहरू सम्पन्न गर्न विभिन्न योजना, मापदण्ड, नीति र कार्यान्वयन र कार्यक्रममा बनाउने पनि भनिएको छ। यसका लागि आवश्यकता अनुसार विभिन्न नियम, मापदण्ड र कार्यविधि संशोधन गर्नुपर्ने हुन सक्दछ। शासकीय सुधार 100 कार्यसूची लागू गर्न बनाउने मुख्य 11 कानुन समय सीमा डेडलाइन यस प्रकार रहेका छन्। संघीय निजामती सेवा विधेयक 45 दिन। सरकारले जारी गरेको कार्यसूची 45 दिनभित्र संघीय निजामती सेवा विधेयकमा तर्जुमा गर्ने भनिएको छ। सरकारले सार्वजनिक प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउँदै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने भएको छ। यसका लागि निजामती कर्मचारी, शिक्षा प्रधानाध्यापक तथा सबै राष्ट्र सेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई काम गर्नुपर्ने कार्यसूचीमा उल्लेख गरिएको छ।
साथै सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अस्वच्छित हस्तक्षेप र अनौपचारिक दबावमा अन्त्य गर्ने निर्णय पनि प्रक्रिया अगाडि बढाउने सरकारले प्रभावकारीका साथ अगाडि ल्याएको छ। डिजिटल भर्सेस व्यक्तिगत डाटा संरक्षण गर्ने पनि सरकारले यस विषयमा पनि 60 दिनभित्र काम गर्ने भएको छ। सूचना प्रविधि तथा विद्युतीय शासन विधेयक 60 दिनभित्र हुने, अनियमित सूचना दिने व्यक्तिलाई संरक्षण गर्ने कानुन 30 दिनभित्र, कर्पोरेट सामाजिक उत्तरदायित्व कानुन 30 दिनभित्र, परियोजना सहजीकरण कानुन 60 दिनभित्र, सहरी विकास तथा फोहोर मैला व्यवस्थापन 60 दिन, धरौटी रकम परिचालन कानुन 60 दिन, पूर्वाधार निर्माण कम्पनी कानुन 30 दिन, सार्वजनिक खरिद ऐन संशोधन 30 दिन, खानी तथा खनिज पदार्थ ऐन संशोधन 90 दिन लगाएर काम गर्ने बताएको छ। यति दिनमा जसरी पनि काम हुनुपर्ने बताइएको छ। यदि काम हुन सकेन भने जे पनि हुन सक्छ। त्यसैले यो काम गराउने र जसरी पनि 5 वर्षभित्र देशलाई सही ट्र्याकमा ल्याउने बालेन सरकारको ठूलो रणनीति रहेको छ। भू राजनीतिक भुमरीबाट कसरी अघि बढ्ला नेपाल? नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सामाजिक सञ्जाल मार्फत थुप्रै देशका समकक्षीहरूले बधाई तथा शुभकामना दिए। सामाजिक सञ्जालमा बधाईको लहर पनि आएको छ। भारत, चीन, अमेरिका, बेलायत, Pakistan, Norway, France, Switzerland, Finland, Bhutan, Sri Lanka, Singapore, Japan लगायतका देशहरूले बालेनलाई बधाई मात्र दिएका छैनन्, सहकार्य गर्ने इच्छा पनि व्यक्त गरेका छन्। बधाई यसअघि नियुक्त भएका प्रधानमन्त्रीलाई नआएका होइनन्, तर यसपालिका बधाईमा अन्तर्निहित सन्देश दिन भिन्न छुट्टै देखिएको छ। नेपालको भू राजनीतिक संवेदनशीलता देखिन्छ। क्षेत्रीय स्थिरता अमेरिकी सन्देश। प्रधानमन्त्री बालेनलाई आएका बधाईमा खास गरी तीनवटा सन्देश भिन्न र विशेष अर्थ दिने खालका छन्। चीन, अमेरिका र निवासित तिब्बत सरकारका प्रधानमन्त्री पेम्पा छिरिङले दिएको सन्देश विशेष छ। गत शुक्रबार अर्थात् बालेन प्रधानमन्त्री नियुक्त भएको दिन काठमाडौँ स्थित अमेरिकी दूतावास र अमेरिकी विदेश मन्त्रालयको दक्षिण तथा मध्य एसियाली मामिला ब्युरोले सामाजिक सञ्जालमा एउटै बधाई सन्देश पोस्ट गरेका थिए। बधाई सन्देशमा भनिएको थियो, नेपालमा प्रधानमन्त्री बालेन्द्र शाह र नयाँ सरकारलाई हार्दिक बधाई छ। अमेरिका आपसी समृद्धि तथा क्षेत्रीय स्थिरतालाई अघि बढाउन नेपालसँग सहकार्य गर्न उत्सुक छ। अमेरिकाले क्षेत्रीय स्थिरताका लागि नेपालसँग सहकार्य गर्न चाहेको सन्देश प्रष्ट दिएको छ, जुन यसअघि सन्देशभन्दा भिन्न देखिन्छ। अमेरिकाले खोजेको क्षेत्रीय स्थिरता सहकार्य के हो त? पूर्व राजदूत दिनेश भट्टराई क्षेत्रीय स्थिरतालाई झन्डो प्यासिट इसोटिस अथवा आइएससँग जोडेर बुझ्न सकिन्छ। उनले न्युज नेपाल टिमसँग भने, झन्डो प्यासिट हिन्द प्रशान्त क्षेत्रमा अमेरिका अलि कमजोर भएको छ। इरान लगायतका युद्ध अमेरिकाले ध्यान बढी केन्द्रित गरेको छ। भारतसँग पनि पछिल्लो समय त्यति राम्रो सम्बन्ध छैन, त्यसैले पार्टनर खोजिरहेको छ। यसको टार्गेट भनेको उत्तरी छिमेकी चीन नै हो। यस्तो त नेपाल सरकारले आइपिएसका सम्बन्धमा यसअघि आफ्नो धारणा पनि प्रष्ट पारिसकेको छ। अमेरिकालाई पनि स्पष्ट सन्देश दिएको छ। त्यो के हो भने नेपाल कुनै पनि रणनीतिक समूह वा सैन्य गठबन्धनमा बस्दैन। क्षेत्रीय स्थिरता अघि सारेर अमेरिकाले नेपाल आइपिएसका सहभागी होस् भन्ने इच्छा व्यक्त गरेको हो। पूर्व राष्ट्र सचिव तथा दक्षिण एसियाकी क्षेत्रीय सहयोग संगठन पूर्व महासचिव अर्जुन बहादुर थापाले न्युज नेपाल टिभीसँग भने, ठूला देशले आफ्नो समूहमा तान्न खोज्छन्, तर हामीले हाम्रो राष्ट्रहित हेरेर निर्णय लिनुपर्दछ। हामीले असंगत र परराष्ट्र नीति अँगालेका छौँ, त्यसैले कुनै पनि संगठनमा नेपाल लाग्दैन। इन्डोपेसिफिक रणनीति के हो त? आइपिएस आफ्नो प्रभाव विस्तार गर्ने र चिनिया प्रभाव कम गर्ने अमेरिकी रणनीति हो। आइपिएस संगठनमा अमेरिकालाई साथ दिएका छन् भारत, जापान, अस्ट्रेलिया। यो अमेरिकी नीति भए पनि यसको अवधारणा अघि सार्ने काम भने जापानले गरेको हो। अमेरिकाले यो रणनीतिलाई पछिल्लो समय ताइवान र दक्षिण कोरियाले पनि सघाएका छन्।
अमेरिकाले आइपिएसमा हिन्द र प्रशान्त महासागरमा वरपरका देश समेटेको छ। चीनले आर्थिक र सैन्य शक्ति मजबुत पार्दै लगेपछि अमेरिकाले यो रणनीति ल्याएको हो। अमेरिकाले इन्डो प्यासिफिकमा आफ्नो प्रभाव कम गर्न चीनले बीआरआई परियोजना अघि सारेको आरोप लाग्दै आएको छ। अमेरिकी रक्षा मन्त्रालयले सन् 2019 जुन 1मा सार्वजनिक गरेको इन्डो प्यासिफिक प्रतिवेदनमा विश्वका सबैभन्दा बढी सेना हुने प्रमुख 10 राष्ट्र मध्ये 7 यही क्षेत्रमा छन्। यति मात्र होइन, 6 राष्ट्रसँग आणविक हतियार समेत छन्। विश्वका सबैभन्दा व्यस्त 10 मध्ये 9वटा समुद्री बन्दरगाह यही क्षेत्रमा छन्। विश्वले 60% समुद्री व्यापार यही क्षेत्रबाट हुने गर्दछ। विश्वका एक तिहाई पानी जहाज साउथ चाइना सीबाट मात्र ओहोर दोहोर गर्ने गर्दछन्। इन्डो प्यासिफिक क्षेत्रमा महत्व धेरै कारणहरू छ। अमेरिकी प्रतिवेदन अनुसार अमेरिकाले 18औं शताब्दीदेखि यो क्षेत्र व्यापार गर्दै आएको छ। अमेरिकाको इन्डो प्यासिफिक क्षेत्रसँग दुईतर्फी व्यापार वार्षिक 2.3 ट्रिलियन अमेरिकी डलर अर्थात् 23 खर्बको हुने गरेको छ। यो क्षेत्र अमेरिकी प्रत्यक्ष आर्थिक लगानी 1.3 ट्रिलियन अमेरिकी डलर 13 खर्ब रहेको छ। चीन, जापान र दक्षिण कोरियाले कुल लगानी भन्दा यो क्षेत्रमा अमेरिकी